खेलाडी साथीभाइहरू तथा सम्पूर्ण आउँदै गरेको ल्होसार शुभकामना व्यक्त गर्दै सबैलाई यस ल्होसारको सफलता बनाइदिनु भन्ने हार्दिक हार्दिक स्वागत गर्दछु। म आफ्नो विचार शब्द यही कुरा गर्दछु। धन्यवाद।
गरेर गइसक्नुभयो र यो सेन्चुरी ल्होसार मेला 2075मा आज हामी समुद्घाटन कार्यक्रमको पहिलो दिनमा रहेका छौँ। यस कार्यक्रम सकिए लगत्तै हाम्रो यहाँ विभिन्न खेलकुदका कार्यक्रमहरू र बेलुका सांस्कृतिक कार्यक्रमहरू यहाँ साहित्यिकमा पनि आफ्नो नामावली समावेश भइसकेको हामी जानकारी गराउन चाहन्छौँ। तसर्थ सम्पूर्ण गाउँवासीज्यूहरू र वरपर रहेका गाउँवासीज्यूहरूलाई यस मेलामा सहभागी भएर यस खेललाई अवलोकन गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमबाट हाम्रो यो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। तसर्थ हाम्रा यस आजका यस कार्यक्रमका सभापति ज्यू उहाँले सहयोग गरिदिनु होला। यस पानसमा दीप प्रज्वलन गाउँपालिका 11 का वडा अध्यक्ष हिम गुरुङलाई उहाँलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यस पानसमा दीप प्रज्वलन गरेर यस 17औं सेन्चुरी ल्होसार मेलाको समुद्घाटन शुभारम्भ भएको म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। सबैजनाले कृपया ताली बजाइदिनु होला। उहाँ प्रदेश सभा सांसद राजीव पहाडीज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै यस क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा माननीय माफ गर्नुहोला, माननीय राजीव पहाडीज्यू हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हाम्रा रूपमा शुभकामना मन्तव्य यस क्लबलाई। त्यसै गरी आजका हाम्रो यसै क्षेत्रबाट निर्वाचित अथवा हाम्रो प्रदेश सांसदमा माननीय राजीव पहाडीज्यू पनि हुनुहुन्छ। यस उहाँलाई पनि ध्यान आकर्षण गराउँदै यस गाउँ
आगामी फलोको पनि राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। र धेरै कुरा बोल्नुभन्दा युवकहरू कार्यक्रम भएको हुनाले अलिकति यो खेलकुदको विकासमा अलिकति जोड दिन चाहेँ। र हाम्रो सेन्चुरी युवा क्लबले धेरै कुराहरू गर्दै आएको छ र गर्दै आउँदा आउँदा पनि कति कुराहरू अप्रुभ भएको पनि छ। र विगत धेरै वर्ष हाम्रो देश अलिकति द्वन्द्वमा फसेको हुनाले कति कुरा धेरै सरकारको पनि यो ठाउँमा उपस्थिति नभएको हो कि जस्तो, र यहाँको अभिभावकको रूपमा हामी होटलवासी, यहाँको होटल व्यवसाय समिति, पर्यटन व्यवस्थापन समितिले अभिभावकको निर्वाह गरिरहेको जगजाहेर नै छ। प्रदेशको चुनाव भइसकेपछि अब यो कुनामा पनि, यो ठाउँमा पनि, गाउँमा पनि सरकारको उपस्थिति भएको हो कि जस्तो लक्षणहरू देखा परेको छ। यो अब।
सम्पन्न भएको थियो एकदम सफलतापूर्वक ऐतिहासिक रूपमा। त्यसै गरी तेस्रो चरणमा जेठ 17 गते भएको थियो। यस कार्यक्रमबाट, यस महोत्सवबाट सायद यो अन्नपूर्ण पद मार्ग, अन्नपूर्ण पदयात्रा, अन्नपूर्ण यस क्षेत्रलाई चिनाउन लागि यस महोत्सवले विशेष भूमिका खेलेको हामी स्मरण दिन चाहन्छु र यो कार्यक्रमलाई फेरि निरन्तर दिन गइरहेको छौँ। तसर्थ 2076 साल म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही महोत्सवको म्याराथन दौडमा विश्व स्थानमा प्राप्त गर्न सफल उहाँले पनि अन्नपूर्ण बेसक्याम्पदेखि घान्द्रुकसम्म 42 किलोमिटर आफ्नो समयमै पार गर्न थियो। मनिष गुरुङ, मनिष तथा खम्बुङ पर्यटन व्यवस्थापन समिति, यदि यहाँको कोही भाइ बहिनीहरू हुनुहुन्छ।